कतिजना जोइन भइसक्नुभयो? 9 जना मात्रै हुँदै हुनुहुन्छ। कहाँ जानुभयो त अरू साथीहरू? जोइन हुनु है साथीहरूलाई सम्पर्क गरेर। 20-22 जना हुनुभयो। अब त यहाँ त सायद यस्तै होला तपाईँहरूको। तपाईँहरू गुड पोस्चरमा हुनुहुन्छ नि होइन? पोस्चर चाहिँ मेन्टेन गर्नु होला। सबभन्दा ठुलो इफेक्टिभ फ्याक्टर भनेको तपाईँहरूको हेल्थको लागि, स्टडीको लागि सबभन्दा ठुलो इफेक्टिभ फ्याक्टर भनेको पोस्चर हो है। पोस्चर र जेस्चर भनेको तपाईँ बुझ्नुहुन्छ, मैले धेरै भन्नु पर्दैन किनकि हामी हरेक क्लासहरूमा कुरा गर्दै आउँछौँ। केही केही न केही कुराहरू, एउटा दुईवटा पोइन्टहरू यस्ता कुराहरू भइरहेको हुन्छन्। हामीले मेहनत गर्नु पर्दैन, नेचरले अटोमेटिक सिर्जना गरिरहेको हुन्छ। हाम्रो सिर्जना हेर्नुहुन्छ फेरि नेचरले आफै दिइरहेको हुन्छ, तर त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने काम हामीले गर्नुपर्ने हुन्छ। हामीले अलिकति हल्का पढ्दैमा हाम्रो ब्रेनमा चाहिँ आइरहेको हुन्छ। कोही मान्छेले हिँड्न हामीलाई चाहिँ यसरी खुट्टा चालेर हिँड्नु, यसरी गर्नु भनेर सिकाएको होइन। सानोमा अर्काले हिँडेको देखेर हामी हिँड्ने कोसिस गरेको। अरूले धेरै एक्टिभिटीहरू छ, हाम्रो नेचरले अननोनली सिकेको, अनि नेचरबाट अननोनली ब्रेनले सिकेको कुराहरू, हामीले सिकेको कुराहरू छन्। ती कुराहरूलाई चाहिँ हामीले नेचरसँग हामी चाहिँ कनेक्ट हुन सिक्नुपर्ने हुन्छ। पोस्चर मिल्यो भने हामी अटोमेटिक नेचरको कस्मिक पावरसँग हामी लिङ्किङ हुन्छौँ। हाम्रो घरमा भएको टिभी रेडियोको मदरबोर्डमा हेरौँ, त्यहाँ सर्किटहरू मिलेर आएको हुन्छ। कम्प्युटरहरूको, मोबाइलहरूको सर्किटहरू मिलाइएको हुन्छ, मदरबोर्डमा चाहिँ सर्किट मिलाइएको हुन्छ। यदि ती सर्किटहरूमा भएका सर्किट चाहिँ जिगज्याग भयो भने, सर्किट मिलेन भने त्यहाँ चाहिँ टिभी चल्दैन, रेडियो चल्दैन, मोबाइल चल्दैन। That is caused by the environmental factors, nature, cosmic power है। बुझ्नुहुन्छ नि होइन? सबै पोस्टर चाहिँ मिलाएर बस्नु होला। ल, अब हामी हिजो हामीले अथवा लास्ट विक हामीले केही कुराहरू डिस्कस गरेका थियौँ। यो अस्मोसिस र डिफ्युजनको बारेमा डिस्कस गरेका थियौँ। वाटर पोटेन्सियल अनि डिफ्युजन र अस्मोसिसको बारेमा कुरा गरेका थियौँ। यसको बारेमा तपाईँहरूले केही न केही इन्फर्मेसन पाउनुभयो होला भनेर मैले तपाईँलाई सोधेँ भने भन्न सक्नुहुन्छ। सुजिता पौडेल, बोलाउने बित्तिकै अर्कोतिर फर्किनुहुन्छ। ममता सिंह।
Yes, sir.
तपाईँले भन्न सक्नुहुन्छ डिफ्युजनको डेफिनेसन भन्न सक्नुहुन्छ?
Yes, sir.
ल भन्नुहोस् त। मिल्छ भने भिडियो अन गर्दा राम्रो हुन्छ।
Diffusion is defined as the process of random movement of molecules from a region of their higher concentration to a region of their lower concentration.
Very good. Hey, very good. Random movement of the molecules or ions, that is solute particles. Solute particles भन्छौँ हामी त्यसलाई। From its higher concentration region to lower concentration region till the equilibrium. Equilibrium दुईतिर बराबर नभइन्जेलसम्म मुभमेन्ट भइरहन्छ। एउटा रुमको एउटा कर्नरमा चाहिँ अगरबत्ती बाल्यो भनेदेखि त्यो अगरबत्तीको सेन्ट रुमभरि फैलिरहन्छ, ऱ्यान्डमली फैलिरहन्छ, जबसम्म चाहिँ दुवैतिर चाहिँ बराबरी हुँदैन त्यो बेलासम्म फैलिरहेको हुन्छ। That is the diffusion. Diffusion र अर्को इफ्युजन भन्ने छ, तपाईँले केमिस्ट्रीमा पढ्नुभयो होला। डिफ्युजन र इफ्युजन, इफ्युजन र डिफ्युजनको कुरा मैले यहाँ आएको भएर तपाईँहरूलाई यो शब्द लिङ्किङ गर्ने कोसिस गरेँ मैले तपाईँहरूलाई डिफ्युजन र इफ्युजनको। कसले भन्न सक्नुहुन्छ इफ्युजनको डिफ्रेन्स डिफ्युजनसँग? सक्नुहुन्छ?
म ट्राई गरौँ सर।
ल भन्नुहोस्।
कुनै पनि स्पेसमा होइन ग्यास मलिकुलहरू ट्राभल गर्न सक्ने एबिलिटीलाई डिफ्युजन भनिन्छ।
हाइली ट्राभल गर्ने, यो पनि शब्द चाहिँ ठिक हो। त्यहाँ त ठ्याक्कै एक्ज्याक्ट डेफिनेसन त आएन कि है?
होइन, त्यो कुनै सानो ओपनिङहरू हुन्छ नि होइन, हो, त्यहाँबाट चाहिँ ट्राभल गर्ने।
हो, गुड गुड गुड। सानो ओपनिङ्सहरू त्यो भन्न छोड्नु हुँदैन है। स्मल पोरबाट, जस्तै फुटबलको सानो पङ्चर हुँदाखेरि अथवा साइकल टायरहरू चाहिँ पङ्चर हुँदाखेरि जुन हावा चाहिँ निस्किन्छ नि, उसको हायर कन्सन्ट्रेसन, भित्र हायर कन्सन्ट्रेसन छ हावाको, त्यो अनि बाहिर एटमोस्फियरमा कम छ, बाहिरबाट भित्रबाट बाहिर निस्किने त्यो जुन किसिमको ऱ्यापिडली अथवा हाई मुभमेन्टमा भेलोसिटीमा चाहिँ निस्किन्छ, स्पिडमा निस्किन्छ भने that is called the diffusion है। यो चाहिँ तपाईँहरूले बुझ्नुभयो भने यति डिफ्रेन्स छ इफ्युजन र डिफ्युजनको। इफ्युजनमा चाहिँ सानो होलबाट निस्किन्छ भने डिफ्युजनमा चाहिँ त्यस्तो ब्यारियर हुँदैन, त्यति सम्झिनुहोस्। ल ल ठिक छ, तपाईँले यसरी नै बुझ्दै जानुभयो भने सहिलो हुन्छ है। अब वाटर पोटेन्सियलको कुरा गरेको थिएँ मैले। वाटर पोटेन्सियल भनेको वाटरले जुनैसुकै कन्डिसनमा पनि वर्किङ गर्न सक्ने क्यापेबिलिटी हुन्छ र त्यो फ्री इनर्जी, वाटरभित्र भएको फ्री इनर्जी जसले चाहिँ वर्कलाई कन्सटेन्ट टेम्परेचरमा वर्कलाई वर्कमा कन्भर्ट गर्न सक्छ। त्यो वर्कमा कन्भर्सन हुन सक्ने जुन सर्टेन वाटर मोलिक्युल्सलाई चाहिँ के भन्छ, वाटर पोटेन्सियल भन्छ। जस्तै free energy which is available for the conversion to work under the constant temperature condition per mole of water molecule, that is called the वाटरको प्रत्येक वाटर मोलिक्युलको मा चाहिँ काम गर्न सक्ने फेनोमेना छ, जुन किसिमको पोटेन्सियल छ, that is called the water potential. It is represented by the Greek word psi भनेर भन्छौँ, यसलाई साई भनेर भन्छौँ, SHI, Sai. अनि water potential of protoplasm is equal but opposite to sign to DPD, deficient pressure deficit भन्छौँ, SP अथवा सेल स्याप सक्सन प्रेसर भन्छौँ, सक्सन प्रेसरसँग बराबर हुन्छ भन्छौँ अब यसमा। अनि water potential of pure water is zero भनेको कुनै पनि मोलिक्युल सोलिड पार्टिकल केही छैन भने त्यहाँ चाहिँ केही पनि एक्टिभिटी गर्नु पर्दैन, वाटर मोलिक्युलले कन्सटेन्ट भएर बस्नुहुन्छ, केही कामै गर्नु पर्दैन। अनि जब चाहिँ मोलिक्युल एड हुँदै जान्छ, त्यो सोलिड पार्टिकल चिनी हाल्यो, नुन हाल्ने अथवा कम्पोनेन्ट्सहरू हाल्ने गऱ्यो भने त्यसलाई चाहिँ डिजल्भ गराउनलाई त्यसले एक्टिभिटी गर्छ। That is the solid particle add गर्दाखेरि decrease it negative value, decrease it भन्छ, नेगेटिभ भ्यालु हुन्छ भनेर भनिन्छ। अहिले चाहिँ भयो। अहिले psi is equal to SP plus P, where यो water potential SP, osmotic potential, pressure potential जसलाई भन्छौँ हामी। यो चाहिँ अब डिफ्युजनको बारेमा कुरा गर्दा यो कुरा भइसक्यो। अस्मोसिस कुरा, अस्मोसिस भनेको त यही हो। अब हेर्नुहोस्, डिफ्युजनमा चाहिँ आयनहरू सोलिड पार्टिकल्सको मुभमेन्ट भएको थियो भने अस्मोसिसमा सल्भेन्ट पार्टिकलको मुभमेन्ट हुन्छ। सल्भेन्ट पार्टिकल जस्तै हामी चिनीमा चाहिँ चिनी पानीलाई चाहिँ हामी चिनीलाई चाहिँ पानीमा मिसाइदियो भने त्यहाँ सल्भेन्ट र सोलिड छुट्टिन्छ। अब त्यहाँ चाहिँ पानी चाहिँ सल्भेन्ट भयो, चिनी चाहिँ सोलिड पार्टिकल भयो। अब यहाँ चाहिँ चिनीको पार्टिकलको मुभमेन्टलाई चाहिँ डिफ्युजन भन्छौँ र वाटर मोलिक्युलको मुभमेन्टलाई चाहिँ के भन्छ त सल्भेन्ट भन्छौँ अथवा चाहिँ अस्मोसिस भन्छौँ। अब यसमा चाहिँ के हुन्छ, फेरि ब्यारियर आउँछ यहाँ, semi permeable membrane or selectively permeable membrane भन्छौँ। के मेम्ब्रेन राख्नुपर्ने हुन्छ दुईटा सेलको बिचमा। यहाँ चाहिँ अगाडि फिगर छ यसमा हेर्नुहोस् त। अब यहाँ चाहिँ यो दुईटामा चाहिँ भएको यो सेलमा भएको सल्भेन्ट वाटर मोलिक्युल यसले एब्जर्ब गर्यो, एब्जर्ब गरेको वाटर मोलिक्युल यहाँ धेरै छ र यहाँ चाहिँ अलरेडी भएको वाटर मोलिक्युल्स चाहिँ के हुन्छ, कम हुन्छ। दुईटाको बिचमा चाहिँ सेपरेसन गर्ने मेम्ब्रेन भनेको सेल मेम्ब्रेन हो। सेल वाल पर्मिएबल हुन्छ, सेल मेम्ब्रेनले सेमी पर्मिएबल सेलेक्टिभली पर्मिएबल हुन्छ। यो मेम्ब्रेनले यहाँ चाहिँ पानी धेरै एब्जर्ब गरेपछि, सोइल वाटर धेरै एब्जर्ब भएपछि अब यहाँ चाहिँ पानी कम छ यसको भन्दा। अब यसको हायर पोटेन्सियल रिजनबाट अथवा हायर कन्सन्ट्रेसन रिजनबाट लोवर कन्सन्ट्रेसन रिजनतिर मुभमेन्ट गर्ने फेरि through the semi permeable membrane till the equilibrium. अब हेर्नुहोस्, यसले एब्जर्ब गर्यो पानी, यहाँबाट यहाँ बाहिर चाहिँ पानी धेरै थियो, तल चाहिँ यो सेलमा चाहिँ पानी कम हुन्छ। यहाँ चाहिँ बाहिर चाहिँ जराले एब्जर्ब गर्ने ठाउँमा पानी चाहिँ बढी हुन्छ, सोइलमा बढी हुन्छ, बढी भएन भने एब्जर्ब गर्न सक्दैन। अनि यहाँ चाहिँ that is, अब यहाँ चाहिँ कम बढी भयो, यहाँबाट एब्जर्ब गर्दै यहाँ बढी भयो, अनि यहाँ चाहिँ कम छ अलरेडी भएको ठाउँ। फेरि यसले यताबाट यता ट्रान्सफर भयो, यताबाट ट्रान्सफर हुँदाखेरि यहाँको भन्दा यहाँ चाहिँ बढी भयो।
यो फेरि अब यसमा भन्दा यसमा बढी भएपछि यसबाट यसमा जान्छ, हायर टु लोवर कन्सन्ट्रेटेड रिजनतिर जान्छ। अनि फेरि यसमा भन्दा यसमा बढी छ, बढी भएकोबाट कम भएकोमा जान्छ। अनि यसमा भन्दा यसमा बढी छ, कम यसमा बढी छ, अनि यसबाट यसमा जान्छ। फेरि यही फेनोमेनाको थ्रु चाहिँ के हुन्छ त, यहाँबाट फेरि वाटर मोलिक्युल यहाँ जान्छ, यहाँबाट यो सेलमा भन्दा यो सेलमा पानी कम हुन्छ यहाँ जान्छ, यो सेलमा भन्दा यहाँ कम हुन्छ यहाँ जान्छ। अनि हुँदै हुँदै गएर चाहिँ के हुन्छ, यो सेन्टरमा जाइलममा जान्छ। जाइलममा गएपछि के हुन्छ, जाइलमले चाहिँ बिस्तारै माथिल्लो सेल जाइलमको सेलहरूमा मोलिक्युलहरूमा पनि सेलमा पनि के हुन्छ, वाटरको पोटेन्सियल कम हुँदै हुँदै जान्छ। अनि कम हुँदै हुँदै गएपछि के हुन्छ त, जहाँ बढी छ बढी भएको रिजनबाट, हजुर हजुर हुन्छ हुन्छ नि त। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ टार्गेट पोइन्टसँग जाने भयो। यहाँ चाहिँ के हुन्छ, टार्गेट पोइन्टसँग होइन कि यहाँ चाहिँ साइडबाट साइडमा जाने भयो, यसलाई भन्छ ल्याटरल कन्डक्सन भन्छ। सबैले यसरी गर्छ। यसले के गर्ने त, ल्याटरल कन्डक्सनको चाहिँ हेल्प गर्ने भयो। नेबरिङ सेलहरूमा चाहिँ वाटरको पोटेन्सियल कम छ भने अस्मोसिस हुन सक्ने भयो। स्पेसल्ली कन्डक्सन गर्ने प्रोपर्टी भएन कि त्यहाँ अस्मोसिस भयो फेनोमेना, हुन्छ अस्मोसिस फेनोमेना भयो। त्यहाँ चाहिँ प्राइमेरी फङ्सन चाहिँ त्यसको वाटर कन्डक्सन होइन, सेकेन्डरी फङ्सनको रूपमा चाहिँ वाटर कन्डक्सन भयो। तर चाहिँ के छ, सेकेन्डरी फङ्सनको साथसाथै के भन्दा अब जाइलमसँग के भएपछि जाइलमले चाहिँ के भन्दा प्राइमेरीली उसले चाहिँ वाटर एब्जर्प्सन के कन्डक्सन गर्ने भयो, फ्लोएमले चाहिँ फुड मेटेरियल कन्डक्सन गर्ने भयो। तर चाहिँ के भन्दा त्यसलाई सहयोग गर्ने चाहिँ अरू पनि रह्यो हो नि। यो चाहिँ lateral conduction, that is secondary conduction भन्छ। यो चाहिँ यो फेनोमेना चाहिँ यसरी गर्ने भयो। यो फेनोमेना चाहिँ के हो त, अस्मोसिस हो। That means on this phenomena, यो फिगरले मा देखाइएको जस्तो फेनोमेनाको बेसिसमा कुरा गर्दाखेरि के हुन्छ त, अस्मोसिस is the, हेर्नुहोस् है डेफिनेसन सुन्नुहोस् है, म तिनवटा ल्याङ्ग्वेजमा भन्छु, तपाईँहरू नझुक्किनु होला। Osmosis is the conduction of the water or solvent particles or solvent molecules from its higher potential region to lower potential region. From its higher potential region to lower potential region. दुवैतिर बराबर नभइन्जेलसम्म, यो सेल र यो सेलमा बराबर नभइन्जेलसम्म उसले चाहिँ कन्डक्सन गरिरहन्छ अथवा अस्मोसिस भइरहन्छ। कन्डक्सन भन्ने फेनोमेना नगर्नेलाई यो result as a result lateral conduction हुन्छ। तर यहाँ चाहिँ के भन्दा यो अस्मोसिस फेनोमेनाको रिजल्ट नै कन्डक्सन हो। योले चाहिँ यसमा र दुईटा सेलमा चाहिँ इक्वल नभइन्जेलसम्म यसले चाहिँ के हुन्छ, मुभमेन्ट भइरहन्छ, वाटर मोलिक्युल यताबाट यता मुभमेन्ट भइरहन्छ। तर यो चाहिँ के भन्दा युनिभर्सल प्रोसेस के रहेछ, युनिडाइरेक्सनल सिस्टम भन्छ। यताबाट चाहिँ वाटर आगुवाई गर्ने भयो, यताबाट यसले यसलाई दिने बित्तिकै यसमा चाहिँ कम हुन्छ, यताबाट फेरि आउँछ, फेरि आएपछि यहाँ आउँदा फेरि जति दिए पनि यसले चाहिँ के हुन्छ, यसले यसलाई ट्रान्सफर गर्ने भयो, यसले फेरि यतातिर लिने भयो। किनकि योभन्दा यो कहिले पनि थोरै हुँदैन, थोरै नभएपछि यताबाट यता आउने कुरै भएन। Unidirectional and universal process. यो यहाँ आउँछ, फेरि यहाँ कम हुन्छ यदि यसलाई दिएपछि, अनि यहाँ कम हुने बित्तिकै फेरि यता सप्लाई गर्छ, फेरि यहाँ जान्छ, फेरि यता आइदिन्छ। यो यतातिर रिले हुन्छ, रिले खेल खेलाएको छौँ हामीले। अब त्यो रिले अनुसार नै के हुन्छ, एक सेलले अर्को सेललाई चाहिँ वाटर मोलिक्युल ट्रान्सफर गरिरहन्छ, ट्रान्सफर गर्दै जान्छ गर्दै जान्छ, अनि जाइलम चाहिँ एकचोटिसम्म पुग्छ। जाइलमसम्म पुग्ने भनेको सेकेन्डरी फेनोमेना।
जस्तै हामी प्राइमेरी र सेकेन्डरीको कुरा गर्दा हामीले पनि बुझ्छौँ हाम्रो सिस्टममा। अब अर्को ल्याङ्ग्वेजमा मैले भने, the movement of water solvent particles from the lower concentrated solution to higher concentrated solution. अहिले हायर टु लोवर भनेको थियो भने अहिले लोवर टु हायर भनेको छु, सम्झिनु होला राम्रोसँग। The movement of water or solvent particle from the higher concentrated, lower concentrated solution to higher concentrated solution. लेख्नुहोस् त, बुझेर अनि तपाईँको कन्ट्रोभर्सी त्यहीँ आउँछ, क्लियर हुन्छ। अहिले के भन्छ, त्यही फेनोमेना हो, movement of water solvent particle from its, जुन पार्टिकल मुभमेन्ट गर्ने हो त्यही पार्टिकलको हायर पोटेन्सियल भएको रिजनबाट लो पोटेन्सियल रिजनतिर मुभमेन्ट, हाई पोटेन्सियल भएकोबाट लो पोटेन्सियलतिर मुभमेन्ट गर्छ अस्मोसिसमा भनेको छ। अब अहिले त्यही डिफिनेसनलाई त्यही पार्टिकल चाहिँ के भन्छ, the movement of water solvent particle from its होइन, from the lower concentrated solution to higher concentrated solution हेर्नुहोस् है, अथवा चाहिँ the movement of solvent or water molecule from the hypotonic solution to hypertonic solution, hypotonic solution to hypertonic solution. हेर्नुहोस् है, अब बुझ्नुहुन्छ, hypotonic solution to hypertonic solution, यो तिनवटा टर्मलाई तपाईँले बुझ्नु होला। हेर्नु त के रहेछ, तिनवटा डेफिनेसन भने तपाईँले जुन चाहिँ सही लाग्छ त्यही लेख्नु होला, सक्नुहुन्छ। फर्स्ट डेफिनेसन नै स्ट्यान्डर्ड छ पोटेन्सियलको ल्याङ्ग्वेजमा, भनेको लो कन्सन्ट्रेटेड सोल्युसनमा सल्भेन्टको पोटेन्सियल हाई हुन्छ, चिनी थोरै हालेको चिनी पानीमा वा पानीको मात्रा बढी हुन्छ चिनी धेरै हालेको पानीमा भन्दा। भनेपछि लो कन्सन्ट्रेटेड सोल्युसनमा वाटरको पोटेन्सियल होस् अथवा सल्भेन्ट पोटेन्सियल, दुधै पनि हुनसक्छ हाम्रो, अथवा अल्कोहल हुनसक्छ, जेसुकै हुनसक्छ। सल्भेन्ट पार्टिकल भनेपछि लिक्विड सल्भेन्ट पार्टिकल अथवा चाहिँ सोलिड हुनसक्छ, ग्यासेस हुनसक्छ, सल्भेन्ट पार्टिकल्स जे पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले it's higher potential region भन्नु र लो कन्सन्ट्रेटेड सोल्युसन भन्नु एउटै हो। अथवा लो कन्सन्ट्रेटेड सोल्युसनलाई हामीले के भन्छौँ त, हाइपोटोनिक सोल्युसन भन्छौँ। Hypotonic solution to hypertonic solution भनियो भने पनि हाम्रो मिल्छ। अब तिनवटा ल्याङ्ग्वेजमा मैले भनिरहँदा तपाईँहरूलाई केही कन्फ्युजन छ? के कन्फ्युजन छ?
छैन सर, छैन।
है, तिनटै ल्याङ्ग्वेज हो, मैले एउटा ल्याङ्ग्वेज मात्रै लेखेको छु नि, फेरि यहाँ चाहिँ तिनटै ल्याङ्ग्वेजमा तपाईँहरू भन्न सक्नुहुन्छ अथवा कन्फ्युजन हुनुहुन्न तपाईँहरू। यदि कन्फ्युजन हुनुहुन्छ भने फेरि भन्नु होला, म दोहोऱ्याइदिन्छु, तपाईँहरू कपीमा गर्नु होला। अनि तपाईँहरूले चाहिँ यहाँ तिनवटा पोइन्टलाई ख्याल गर्नु होला। हाइलाइटर युज गर्न त मैले सिकाइरहेको छु तपाईँहरूलाई, अथवा मैले अर्धैचोटि भनेको छु, हाइलाइटरमा कुन कलरको हाइलाइटर युज गर्ने, बेस्ट कुन कलरको हुन्छ, ब्रेनले इजिली क्याप्चर गर्ने, क्याच गर्ने कलर कुन हो, कुन कलरलाई ब्रेनले चाहिँ इजिली क्याच गर्छ, येलो र थाहा छ नि पीकेले चाहिँ के येलो कलरको हेलमेट लगाएको देखेछ नि है, येलो अनि रेड पनि त्यस्तै छ, रातो राम्रो गुलियो मिठो भन्छौँ हामी। रातो कलर र अथवा रेड कलर र येलो कलरलाई ब्रेनले इजिली क्याच गर्ने भएको हुनाले यही कलरलाई तपाईँले हाइलाइटरको रूपमा युज गर्न सक्नुहुन्छ। र यो मेन टर्म्सहरूलाई यस्तै यहाँ हेर्नु त, it is special type of diffusion that is the movement of water solvent particle from its higher potential region to lower potential region through the selectively permeable membrane till the equilibrium. दुवैतिर बराबर नभइन्जेलसम्म भनेको है। अब यहाँ चाहिँ from the low concentrated solution to higher concentrated solution भन्न सक्छौँ, अथवा from the hypotonic solution to hypertonic solution भन्न सक्छौँ, केही फरक छैन है। अब मेम्ब्रेनको कुरा आइहाल्यो, type of membrane, different types of membrane. अब कति टाइपको रहेछ त मेम्ब्रेनहरू? There are four type of the membrane: permeable, impermeable, semi-permeable and selectively permeable. Somewhere semi-permeable and selectively permeable are arranged in the same or lie in the same group, same group मा राखिन्छ। अब हेरौँ permeable membrane, the membrane which allow all the solid particle, which allow to pass the all the solute particle as well as solvent particle. The membrane which allow all the solute and solvent particle to pass through them are called the permeable membrane. Permeable membrane भनेको के रहेछ त? जुन मेम्ब्रेनले चाहिँ के हुन्छ त, सोल्युट र सल्भेन्ट पार्टिकल चाहिँ easily, solute and solvent particle चाहिँ इजिली पास गर्नलाई पर्मिसन दिन्छ त्यो मेम्ब्रेन चाहिँ। सानो कुरा गरौँ न, हामीले चाहिँ ढोका कुरा गरौँ, जाली राखेको ढोका कुरा गऱ्यौँ भने ढोकाबाट चाहिँ जे पनि पस्छ, अथवा ग्रिल नराखेको झ्यालबाट जे नि चराहरू चुरुङ्गीहरू पस्छ, इजिली पस्छ। एउटा इक्जाम्पल मात्रै हो यो। अनि ग्रिल राख्यो भने त्यहाँ चाहिँ चराचुरुङ्गीहरू चाहिँ जाली राख्यो भने चराचुरुङ्गीहरू अथवा पस्न सकेन। अनि जाली भएन त्यहाँ पुरै वालै लगाइदियो भने चाहिँ के भन्छ, चराचुरुङ्गी पनि होइन, चराचुरुङ्गी होइन, त्यहाँ चाहिँ अर्को जम्सहरू पनि पस्न सक्दैन। तर चाहिँ के हुन्छ, त्यहाँ प्लास्टर नगर्ने अथवा वाटर कोटेड नगर्ने त्यति नगर्ने हो भनेदेखि कोट नलगाउने, कोटेड गरेर चाहिँ कोटिङ नगर्ने हो भनेदेखि त्यहाँ पानी पस्छ, पानीसँग माइक्रो अर्गानिजमहरू पस्छ, जम्सहरू पस्छ, अनि त्यस्तै गरी बिउहरू जर्मिनेट हुन्छ, बिस्तारै त्यो चाहिँ भित्रभित्र त्यहाँबाट डिटोरेट गर्न सक्छ, अथवा चाहिँ त्यसले पास गर्छ, एक प्रकारको सिवेज गराउँछ भन्छौँ हामी। अनि कोटेड गरिसकेपछि त्यहाँ चाहिँ केही पनि पस्न सक्दैन। यही नेचरले पर्मिएबल भनेको जे पनि पस्न सक्ने मेम्ब्रेन, सल्भेन्ट र सोल्युट पार्टिकल दुइटै पस्न सक्ने। जालीकै कुरा गऱ्यो भने पातलो जाली, मोटो जाली, त्यहाँ सल्भेन्ट र सोल्युट दुइटै पस्न सक्ने भन्ने कुरा आउँछ। अनि इम्पर्मिएबल मेम्ब्रेन, अघि मैले भने जस्तै कोटेड गरेकै मेम्ब्रेन, जहाँ चाहिँ के हुन्छ, केही पनि पस्न सक्दैन। Which don't allow any solid or solvent through them are called the impermeable membrane. Cutinized or suberized coated wall, coated membrane, cell wall मा पनि सुबेरिन लगाएको अथवा क्युटिकल लगाएको, जुन चाहिँ तपाईहरुलाई मैले अगाडिको फिगरमा देखाएको थिएँ, अघिको देखाएको थिएँ, त्यो फिगर आउँदैन, फेरि कुरा गरौँला। त्यहाँ सुबेरिन र क्युटिन लगाएर चाहिँ प्यासेज सेल फर्मेसन बनाएको छ। तपाईहरुले 12 क्लासमा के अरे क्यास्पेरिन स्ट्राइप फर्मेसन भएको तपाईहरुले पढ्नुभयो होला रुटको सेकेन्डरी ग्रोथमा, रुटको स्ट्रक्चरमा, एनाटोमिकल स्ट्रक्चरमा। Semi permeable membrane which allow all the solvent but solute But no.